कोरोनाको सङ्क्रमण हुन सक्ने तयारीमा हामीले लागिरहँदाखेरि हामीले हिजो अस्ति भन्दै गरेका कुराहरूमा खोइ त डेडिकेटेड हस्पिटल कहाँ, डेडिकेटेड क्वारेन्टाइन हुने ठाउँहरू कहाँ कहाँ भनिरहँदा आजको मन्त्री परिषदको बैठकले चाहिँ त्यसरी सङ्क्रमित कोही भइहालेमा सङ्क्रमितहरूको उपचार गर्नको लागि चन्द्रागिरी नगरपालिका स्थित सशस्त्र प्रहरी बलको अस्पताललाई चाहिँ डेडिकेटेड हस्पिटलको रूपमा त्यसलाई परिमार्जित, त्यसलाई चाहिँ पुनर्व्यवस्थापन गरेर त्यसमा चाहिँ सेना, प्रहरी लगायतका चिकित्सकहरूको परिचालन गरेर त्यसलाई आवश्यक पर्यो भने कार्यान्वयनमा ल्याउने भन्ने एउटा निर्णय भएको छ। त्यसपछि अर्थ मन्त्रालयले यो विकास साझेदारहरूसँग सहकार्य गरेर खास गरी यो सङ्क्रमणबाट बच्नको लागि हामीलाई औषधि चाहिन्छ, उपकरण चाहिन्छ, स्वास्थ्य सुरक्षाका सामग्रीहरू चाहिन्छ, यी सबै कुराको दिगो पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले सहयोगी मित्र राष्ट्रहरू, दात्री निकायहरू, संस्थाहरूसँग सहकार्य गरेर र त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालय र परराष्ट्र मन्त्रालयको समन्वयमा चाहिँ यो सहायता परिचालन गर्ने र आवश्यक पर्ने सामग्रीहरू छिटो चाहिँ हामीले अन्तर्राष्ट्रिय सहयोगबाट प्राप्त गर्नको लागि अर्थ मन्त्रालयले पहल गर्ने भन्ने निर्णय भएको छ। तेस्रो चाहिँ हाम्रा स्वास्थ्यकर्मीहरूलाई हामीले उत्प्रेरित गरेर सुरक्षित ढङ्गले यो चिकित्सा सेवामा, प्रयोगशालामा या स्वास्थ्य सेवामा लगाउनु पर्ने भएको हुनाले अहिलेको विशेष परिस्थिति अनुरूप सबै फ्रन्ट डेस्कमा रहने, चाहे त्यो ल्याबमा बसेर परीक्षण गर्ने स्वास्थ्यकर्मी हो, चाहे त्यो उपचारमा संलग्न स्वास्थ्यकर्मी होस् अथवा त्योसँग सम्बन्धित सबै सेवा पुर्याउने स्वास्थ्यकर्मीहरू सबैलाई उत्प्रेरणा स्वरूप 100% देखि 50% सम्म प्रोत्साहन भत्ता दिने, जोखिम भत्ता दिने र उहाँहरूको व्यक्तिगत स्वास्थ्य सुरक्षाको लागि सबै उपकरणहरू उपलब्ध गराउने र त्यसरी सुरक्षित र चाहिँ प्रोत्साहित भएर स्वास्थ्यकर्मीलाई परिचालित गराउने भन्ने अर्को निर्णय भएको छ। त्यसै गरी सीमा नाकाबाट कोही सङ्क्रमित व्यक्तिहरू फेला परेमा उनीहरूलाई उपचार केन्द्रमा पुर्याउनको लागि पेसेन्ट रिसिभिङ टिम बनाउने, त्यसको लागि चाहिँ स्वास्थ्य मन्त्रालय, रक्षा मन्त्रालय र गृह मन्त्रालयले सहकार्य गर्ने। कोही त्यस्तो शङ्कास्पद सङ्क्रमित व्यक्ति भेटियो भने त्यो भाग्न नपाओस् अथवा आलेटाले गर्न नपाओस्, आनाकानी गर्न नपाओस्, हुल हुज्जत नगरोस् भन्नको लागि सुरक्षाको समेत र स्वास्थ्यकर्मी समेतको सहयोगमा उसलाई उपचार गर्ने निश्चित ठाउँसम्म त्यो चाहिँ डेडिकेटेड हस्पिटलमा पुर्याउनु पर्ने हो या क्वारेन्टाइनमा पुर्याउनु पर्ने हो या के गर्नुपर्ने हो त्यो गर्ने भन्ने निर्णय भएको छ। त्यसपछि अर्को एउटा निर्णयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गृह, रक्षा र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय समेतको सहयोगमा पर्यटन मन्त्रालय खास गरी को नेतृत्वमा सम्पूर्ण सुरक्षाकर्मीहरू समेतलाई परिचालन गरी सङ्घ, प्रदेश र स्थानीय तहमा क्वारेन्टाइन सेन्टरहरू राख्ने व्यवस्था गर्ने र यसको नेतृत्व मैले हिजै पनि भनेको थिएँ यहाँहरूलाई, पर्यटन मन्त्रीज्यूले गरिरहनु भएको छ भनेर, त्यसैलाई अघि बढाउने आज निर्णय भएको हो। त्यसपछि एउटा अहिले अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने र क्षेत्रीय रूपमा पनि हेर्ने हो भने दक्षिण एसिया, दक्षिण पूर्वी एसिया कोरोनाबाट बढी सङ्क्रमित मुलुकहरू हुँदै गएको अवस्था छ। यस्तो बेलामा हामीले बहुपक्षीय, द्विपक्षीय सहयोगहरू, क्षेत्रीय सहयोगलाई अघि बढाउनु पर्नेछ र एउटा देशमा भएको सङ्क्रमण अर्को देशमा नसरोस् र त्यो जोखिम पनि नबढोस् भन्नको लागि सहयोग, एक आपसमा सहयोग पनि बढाउनु पर्ने, समझदारीमा काम पनि गर्नुपर्ने भएको हुनाले र खास गरी यो सङ्क्रमण धेरै व्यक्तिहरूको आवत जावतले र सीमा क्रस गर्ने अवस्थाले सिर्जना हुने भएको हुनाले यी सबै मुलुकहरूको, छिमेकी मुलुकहरूको समेत हितलाई ध्यानमा राखेर भोलि चैत्र 10 गते बिहान 10 बजेदेखि एक हप्ताको लागि अथवा चैत्र 16 गतेसम्मका लागि हाम्रा अन्तर्राष्ट्रिय सीमाका सबै प्रवेश नाकाहरूमा यात्रु आवागमन स्थगित गर्ने निर्णय गरिएको छ।
त्यसै गरी अर्को एउटा निर्णयमा सार्वजनिक सरकारी क्षेत्रका सबै कर्मचारीहरू नियमित रूपमा काममा आउने, काममा रहने, यहाँ अलिकति दुविधा पनि भएको थियो, यसलाई हामीले स्पष्ट गर्न चाहेका छौँ र सार्वजनिक र सरकारी सेवाहरू नियमित रूपमा सञ्चालन हुनेछन्। त्यसपछि अरू दुई तिनवटा निर्णयहरू म यहाँहरूलाई सुनाउँछु। त्यसमध्ये एउटा निर्णय चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले नियमित रूपमा बजार अनुगमन गर्ने, बजारको आपूर्ति व्यवस्थालाई सहज तुल्याउने र बजारमा अभाव हुन लागेको वस्तु आयात गर्नुपर्ने हो या हामीले भण्डारणलाई चाहिँ चेक गरेर व्यवस्थित गर्नुपर्ने हो, त्यो सबै गर्ने काम गर्ने र त्यति गरिरहँदा पनि बजारलाई कृत्रिम अभाव सृजना गर्ने, कालोबजारी गर्ने अथवा आपूर्तिमा अवरोध गर्ने कार्य गर्नेहरूलाई सख्त कानुनी कारबाहीको प्रक्रियालाई अझ बलियो ढङ्गले अघि बढाउने भन्ने पनि निर्णय भएको छ। त्यसपछि अर्को एउटा निर्णय चाहिँ प्रधानमन्त्रीको चाहिँ राष्ट्रको नाममा भएको सम्बोधनको सन्दर्भमा जति कुराहरू त्यहाँ निर्देशन भएका थिए त्यसको कार्यान्वयन गर्ने कार्यतालिका बनेको छ। त्यो कार्यतालिका कार्यान्वयन गर्ने स्वीकृति पनि प्राप्त भएको छ। अहिले जतिसम्म सम्पूर्ण सरकारी निकायहरू, जनप्रतिनिधिमूलक संस्थाहरू, निकायहरूले जे जति काम गर्नुभएको छ कोरोना सङ्क्रमणबाट बचाउनको लागि, नागरिकहरूलाई बचाउनको लागि, त्यसलाई मन्त्रिपरिषदको बैठकले प्रशंसा गरेको छ र यसलाई अझ सशक्त ढङ्गले अघि बढाउन उहाँहरूको निरन्तर सहयोग र सहकार्यको क्रियाशीलताको अपेक्षा पनि गरेको छ। त्यसै गरी राजनीतिक दल, सामाजिक संस्था, सञ्चार माध्यम सबैलाई अहिलेसम्म पुर्याएको सहयोग र सहकार्यको लागि धन्यवाद दिँदै अझ एकताबद्ध भएर अझ सशक्त ढङ्गले यो सम्भावित जोखिमको विरुद्ध लड्न एकजुट हुन आह्वान गर्ने पनि निर्णय गरेको छ। त्यसपछि कोरोना सम्बन्धी यो जोखिम बढिरहेको अवस्थामा केही न केही हाम्रो अर्थतन्त्रमा केही न केही प्रतिकूलताहरू देखिन थालेका छन्। काहीँ न काहीँ हामीले पूर्वाधारहरूमा पनि लगानी गर्नु परेको छ, पूर्वाधारहरू विकास गर्नु परेको छ। यसको लागि सहयोग गर्ने हातहरू पनि तत्पर भएर अघि बढिरहनु भएको छ। त्यसो हुनाले आजको निर्णयमा कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धमा एउटा कोष निर्माण गर्ने, त्यो कोषमा नेपाल सरकारले रु 50 करोडको चाहिँ सुरु पुँजी रु 50 करोड राख्ने, त्यसमा सङ्घीय सरकारका मन्त्रीहरूको एक महिनाको तलब राख्ने र यो कोषमा राष्ट्रसेवक कर्मचारीहरू, व्यवसायीहरू, समाजसेवीहरू, सङ्घ संस्थाका जति पनि व्यक्तिहरू हुनुहुन्छ, सहयोग गर्ने हातहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सहयोग यो कोषमा सहयोग गर्नको लागि आह्वान गर्ने र यो कोषको रकम हामीले कोरोनासँग सम्बन्धित क्षेत्रमा पूर्वाधार तयार गर्ने, स्वास्थ्य सामग्रीहरूको आपूर्ति गर्ने र सम्भावित भोलिका स्वास्थ्य सम्बन्धी जोखिमहरूलाई पनि निराकरण गर्ने गरी प्रयोग गर्ने गरी कार्यविधि बनाउने गरी यो सबैलाई आह्वान गर्ने भन्ने निर्णय भएको छ। पत्रकार मित्रहरू, आज मन्त्री परिषदबाट गरेका मुख्य मुख्य निर्णयहरू यिनै हुन्।